नमस्कार, म सामाजिक अभियन्ता रामहरि दाहालको तर्फबाट स्वीकार्नु नमस्कार। यस नवबुद्ध नगरपालिका भित्र रहेका जुन अहिले 2074 2079 पछि बनेका बाटाहरूको मापदण्डहरू तय जुन नगरिकन जसरी नवबुद्ध नगरपालिकाभित्रमा चाहिँ यिनीको राज्यको पैसा ल्याएर चाहिँ दोहन गरेको छ, त्यसको विषयमा आवाज उठाउन सक्ने क्षमता र कसैमा बनाउन सक्ने यो शक्ति अहिलेसम्म नवबुद्ध नगरपालिकाका कसैलाई पार्टीको झोलेहरूलाई दिएको छैन। पार्टीका झोलेहरूले त सबै थोक बेचेर खाइसके, बेच्न केही पनि बाँकी छैन। अब पार्टीका झोलेहरूले गलत र सही छुट्याउन नसक्नेले अब भनेको आफ्नो आफ्नो आमा र श्रीमती बेच्न मात्र बाँकी छ, अरू सबै बेचिसके। तिनीहरूलाई त्यो पनि ख्याल र हेक्का होस्, किनकि हाम्रो नवबुद्ध नगरपालिकाभित्र भएका बाटाहरू कुनै पनि मापदण्ड नभएका, पार्टी पौवा मठ मन्दिरहरू कुनै पनि मापदण्डहरू नबनाइएका, अहिले भएका भकुण्डे बजारदेखि जुन धार्मिक स्थलमा जुन मठ मन्दिरमा सरसफाइ नपुगेका, अनि 2079 सालमा स्थानीय तहको निर्वाचनमा सम्पत्ति विवरण बुझाइएका र त्यो विवरण अनुसारले अहिले चाहिँ उहाँहरूको मूल्य कति पुग्यो, कति छ र कति कमाइ छ, कमाइको आय स्रोत के हो, त्यो हिस्सा भएको या नभएका यिनको आवाज उठाउने कुनैलाई शक्ति प्रदान नगरेको, शक्ति प्रदान नभएको कारण चाहिँ भनेको पार्टीको झोले भएको कारणले गर्दाखेरि। त्यस्तै गरी मैले हरेक कुराहरूमा चाहिँ मैले एउटा सामाजिक अभियन्ताको हिसाबले मैले 113वटा केसहरू अध्ययन गर्दाखेरि तुरुन्त हतकडी लगाउन मिल्ने, तुरुन्तै एक्सन लिन मिल्ने केसहरू चाहिँ भनेको अहिले 23वटा छ। 23वटा केसमा चाहिँ भनेको यो हरेकबाट जोडिएको छ। कोही सार्वजनिक दोहन छ, कोही खानीको छ, कुनै निर्माण सम्बन्धीको छ। त्यसले गर्दाखेरि यी साथीभाइहरूले र नगरपालिकाले बुझ्नुपर्ने धेरै कुराहरू धेरै छ। कुनै भनेको खातामा मिलाइएर फर्सेट गरिएको छ, कोही कोही चाहिँ भनेको भुक्तानी हुँदा पनि नपाइएका छ। यो विभिन्न धेरै ठाउँमा भएको कारणले गर्दाखेरि हाम्रो नवबुद्ध नगरपालिका भित्रमा भएका भ्रष्टाचार, अनियमितता, साथै दोहनहरूको विषयमा जुन सार्वजनिक दोहन जुन भएका छ त्यसको आवाजहरू हामीले उठाइराखेका छौँ, उठाइरहनेछौँ र उठाउनेछु। प्रतिबद्ध गर्दै म एउटा के भन्छु भने मेरो एक मुठी सास छौन्जेलसम्म कहिले पनि ब्याक हट्ने छैन। यो चाहिँ हाम्रो समाजलाई परिवर्तनको बिन्दुमा पुर्याएरै छाड्छु भन्ने एउटा अठोट लिएको छु, त्यो लिनेछु, तर लिइरहनेछु। हाम्रो नवबुद्ध नगरपालिकामा भित्र भएका जुन अहिलेका जुन सार्वजनिक सम्पत्ति दोहन जुन भएको छ, राज्यको दोहन भएको छ। यिनीहरूलाई पनि हदैसम्म कारबाहीको दायरामा ल्याउनुपर्छ। किन एउटा नगरपालिका भएपछि कति मिटरको बाटो कति मिटरको बनाउनुपर्छ, के गर्नुपर्छ भन्ने खालको एउटा भिजन नभएका जुन जनप्रतिनिधिबाट आशा लिनुपर्ने कुनै पनि छैन। नवबुद्ध नगरपालिकामा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ 99% जुन जनप्रतिनिधिहरू हुनुहुन्छ 99%लाई काम होइन, मेरो गोजीमा कसरी दाम आउँछ भन्ने खालको मात्र कुराहरू चाहिँ मुछिराखेको छ। यो कुराहरू गराइरहँदाखेरि यो विवाद पर्ने र परिरहनेछ। त्यसको लागि भनेको सामना गरिरहेको छु। हामी त कति भनेको अभागी छौँ। एउटा बाटोको मापदण्ड तय गर भन्दाखेरि लाठा खुकुरी खानुपर्ने ठाउँमा जन्मिएको व्यक्ति म हुँ। 5 लाखको बजेटमा 7 लाख रुपियाँ काम गर्दाखेरि 4 लाख रुपियाँ पाउने भनेको एउटा उपभोक्ता समितिको व्यक्ति हुँ। यही पार्टीका झोलेहरू 10 लाखको बजेट पर्दाखेरि 4 लाखको काम गरेर 6 लाख रुपियाँ गोजीमा हाल्ने जनप्रतिनिधिहरू सबभन्दा बढी नवबुद्ध नगरपालिका वार्ड 9 मा हुनुहुन्छ। सत्य तथ्य प्रमाणसहित दिन सकिन्छ। लगेर कोच्नु मात्र ठुलो कुरो होइन। उहाँहरूलाई मैले पटक पटक भनेको छु, तपाईँहरू सही बाटोमा आउनुहोस् है। तपाईँहरूलाई हाम्रो नवबुद्ध नगरपालिकाको बेइज्जत नगर्नुहोस्। नवबुद्ध नगरपालिकाको बेइज्जत हुँदाखेरि तपाईँको मात्र बेइज्जत होइन, हाम्रो पनि बेइज्जत हुन्छ भनेर भनेको नकोचेको हो। तपाईँहरूलाई कोच्नलाई कुनै पनि बार कुर्नुपर्ने छैन। तपाईँहरूमा होला ठुला तिग्रा होला, चुल्ठे मुन्द्रे तपाईँहरू हुनुहोला। त्यो चुल्ठे मुन्द्रे र ठुला तिग्राले अब केही पनि गर्नेवालामा छैन। तपाईँले रामहरि दाहालको कमी कमजोरको भनेको मौकाको फाइदा लुट्नको लागि वारसम्म गर्नुहुन्छ नि, त्यही तपाईँहरूलाई पर्दाखेरिको हेर्नुहोस्, तपाईँहरूले एउटा समात्ने एउटा हाँगो पनि भेट्न सक्नुहुन्न। कम्तीमा नि हाम्रो नवबुद्ध नगरपालिकालाई एउटा तपाईँले सही बाटोमा ल्याउने एउटा मार्गदर्शन त गर्न सक्नु भएन भने समाज कसरी परिवर्तन गर्न सक्नुहुन्छ? हल्लाको भरमा ती धेरै कुराहरू जोडिएका छन् भन्दै मैले यसमा सामाजिक एउटा अभियन्ताको हिसाबले, एउटा प्रेस, एउटा मिडिया भएको नाताले गर्दाखेरि हाम्रो नवबुद्ध नगरपालिकाको विकास, उन्नति, प्रगति होस् भन्दै मेरा शब्दहरू यी बन्द गर्छु। हस् त।